त्यसले गर्दाखेरि फिक्रीको चाहिँ एउटा साङ्लो जस्तो नै दुष्ट आत्माले राखेको छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ फिक्रीले। मत्तीको पुस्तक 6 अध्यायको 34 पदमा प्रभु येशूले यसो भन्नुभयो, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। प्रभु येशूले फिक्री नगर भनेर चाहिँ भन्नुभएको छ। तपाईँ र मैले फिक्री गऱ्यौँ भने उहाँको आज्ञा उल्लङ्घन भएको हुँदछ। र फिक्रीलाई चाहिँ पवित्र बाइबलले यो एउटा आत्मिकी समस्या हो भनेर चाहिँ बताएको छ। फिक्री कुनै पनि भौतिक कुराहरूको आर्जनले पुरा हुँदैन। एउटा जागिर नपाएको मानिसले एकदमै जागिर पाइन भनेर चाहिँ फिक्री गरिराख्नुभयो। फिक्री गर्दा गर्दा एकदमै राम्रो जागिर पाउनुभयो भने अब जागिर पाइसक्नु भएपछि जागिर छुट्ला भन्ने फेरि अर्को फिक्री आउँदछ। त्यसले गर्दाखेरि फिक्रीको चाहिँ एउटा साङ्लो जस्तो नै दुष्ट आत्माले राखेको छ। के खाउँला के पिउँला भनिकन त्यो प्रकारको मानिसहरूले फिक्री गर्दछन्। खाने पिउने सबै कुरा पर्याप्त भइसकेपछि फेरि चोर आउला, चोरेर लग्ला भन्ने अर्को प्रकारको फिक्रीको श्रृङ्खलाले पछ्याउने गर्दछ। र फिक्री चाहिँ आत्मिकी कुरा हो भनिकन पवित्र बाइबलले बताउँदछ। र मत्तीको पुस्तक 6 अध्यायको 34 पद अघि नै मैले पढिसकिदिएको छु। यस खण्डमा फिक्री नगर भनिकन प्रभु येशूले हामीलाई भन्नुभएको छ। 25 पददेखि नै मैले पढ्दै उँधो जाने हो भने यहाँ यस प्रकारले लेखिएको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर भनेर उहाँले डिटेलमा भन्नुभयो। के जीवन खानेकुराहरू भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्दछन्, न अन्न कटनी नै गर्दछन्, न भकारीमा बटुल्दछन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र भनिकन प्रभु येशूले यसरी हामीलाई फिक्री नगर्नु भनेर चाहिँ सम्झाउँदै यी कुराहरू भन्नुभयो। र 27 पदमा तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्दछ र भनेर पनि उहाँले त्यो भन्नुभयो। मेरो पछाडिको लिडमा त्यहाँ जङ्गली पशुहरूको चित्रहरू छ र जङ्गली पशुहरूको चित्रहरू सम्बन्धी यहाँ प्रभुले भन्दै हुनुहुन्छ कि आकाशका चराचुरुङ्गीहरूलाई हेर, उनीहरूले न बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्। यानि जङ्गलका पशुपक्षीहरूलाई हेर, न तिनीहरूको जागिर हुन्छ, न ब्याङ्कमा पैसा हुन्छ, न उनीहरूले पढेको सर्टिफिकेट हुन्छ, उनीहरूको केही आधार हुँदैन। यद्यपि सृष्टिकर्ता परमेश्वरले उनीहरूलाई खुवाउनु भएको छ, पालेरै राखिराख्नु भएको छ भनिकन प्रभु येशूले हामीलाई फिक्री नगर्नु भनिकन यस प्रकारले सम्झाउनु भयो। फिक्रीले एक प्रकारले डर ल्याउँदछ। डर मार्फत दुष्ट आत्माले हामीलाई हाम्रो शान्ति चोर्ने उसले योजना गरेको हुन्छ। उसले हाम्रो खुसी चोर्दछ, उसले हाम्रो स्वाद चोर्दछ, उसले हाम्रो आँखाले देख्ने सुन्दरता चोर्दछ, निन्द्रा चोर्दछ लगायत उसले चोर्ने, मार्ने र नाश गर्ने त उसको नियत नै हो। र हामीले फिक्री गरेर दुष्ट आत्मालाई हृदयमा यानि जीवनमा मौका दिएको खण्डमा त्यसले तपाईँ र मलाई नाश गर्न पाउने ठाउँ बनाउँदछ। उहाँले स्पष्ट भन्नुभयो, के खाउँला के पिउँला भनिकन पनि हामीले फिक्री गर्न पर्दैन। यसको अर्थ परिश्रम गर्न पर्दैन भनेर चाहिँ उहाँले भन्नुभएको होइन। परिश्रम हामीले गर्नुपर्दछ। यहाँ थेसलोनिकीको पुस्तकमा त काम नगर्नेले त नखानु पनि भनिएको छ। परिश्रम हामीले गर्नुपर्छ। जब हामी परिश्रम गर्दछौँ हाम्रो शरीरमा एक्सर्साइज पनि हुन्छ, पैसा आर्जन पनि हुन्छ।
हामीलाई सबै कुराहरूको आशिष पनि हुन्छ र परिश्रम गर्नुपर्दछ, तर हामीले के खाउँला के पिउँला भनिकन फिक्री भने गर्नु पर्दैन भनिकन प्रभु येशूले यस खण्डमा यो स्पष्ट भन्नुभयो। लुगा के लगाउँला भनिकन त्यो फिक्री पनि नगर्नु भनिकन प्रभुले यस खण्डमा भन्नुभयो। म सानो हुँदाखेरि विशेष गरेर चाडबाड आउँदाखेरि बुवा आमाले कुन प्रकारको लुगा किनिदिनु होला भनेर चाहिँ त्यो प्रकारको फिक्री लाग्दथ्यो। फेरि लुगा पाइसके पछाडि टेलरिङ ठाउँमा दिइन्थ्यो लुगा सिलाउनको लागि। अब त्यो मानिसले लुगा बिगारिदिएला कि भन्ने अर्को फिक्री पनि लाग्दथ्यो र त्यहाँ फिक्रीका कुराहरू थिए। र प्रभु येशूले यस खण्डमा यो स्पष्ट गर्नुभयो, हामीलाई फिक्री नगर्नु। स्वर्गीय पिताले खानेकुराको लागि, लगाउने लुगाको लागि, हरेक कुराहरूको लागि उहाँले फिक्री गर्नुहुन्छ। हामीले हाम्रो तर्फको कार्य परिश्रम चाहिँ हामीले गर्दै जानुपर्छ र जे कुराहरू हामीले गरिरहेका छौँ ती गर्दै गरेको व्यवसाय, व्यापार, खेतीपाती, पढाइ लेखाइ, जागिर, जेसुकै जो व्यापार बन्द जुन ड्युटी तपाईँले गरिराख्नु भएको छ ती सबै कुराहरू चाहिँ सारा मनले, सारा प्राणले र सारा शक्तिले हामीले गर्नुपर्छ। त्योबाट उब्जनी होला नहोला, त्योबाट आय होला नहोला भनिकन चाहिँ हामीले फिक्री गर्न पर्दैन भनिकन यस खण्डमा प्रभुले भन्नुभयो। पशु पक्षीहरूको पनि उहाँले उदाहरणहरू दिनुभयो। ती सबैलाई पनि सृष्टिकर्ता परमेश्वरले खुवाइराख्नु भएको छ, पियाइराख्नु भएको छ र बचाइराख्नु भएको छ भनिकन उहाँले यो स्पष्ट गर्नुभयो। र उहाँले 27 पदमा कसले फिक्री गरेर आफ्नो आयुमा एक घडी एक घन्टा थप्न सकेको छ भनेर पनि उहाँले यहाँ भन्नुभएको छ। र 28 पदमा अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलहरूलाई हेर, ती कसरी बढ्दछन्, तिनले न त परिश्रम गर्दछन् न धागो काट्दछन् भनिकन यहाँ उहाँले भन्नुभयो। लिली फुल त्यो काटे पछाडि चाँडै नै खत्तम भएर जान्छ। त्यस्तोलाई त सृष्टिकर्ता परमेश्वरले कस्तो पहिराउनु भएको छ लुगा स्वरूप, त्यो रङ बिरङ्गी त्यसको बाहिरी आवरणलाई कसरी पहिराउनु भएको छ भने के मेरो छोराछोरीहरूलाई म पहिरनको घटी कमी राख्छु होला र भनिकन प्रभुले यस खण्डमा हामीलाई भन्नुभएको हो। त्यस्तै गरेर 29 पदमा तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरू मध्ये एउटा जति आभूषित थिएनन्। राजा सोलोमन एकपटक विश्वको सबभन्दा धनी व्यक्तिमा पनि उहाँ गनिनुभयो, अधिकारमा पनि उहाँ महाराजा ठहरिनु भएको थियो र उहाँको घरका जो कोठाहरू छन् ती सबै सुनै सुनले खम्बाहरूदेखि लिएर सबै कुराहरू मरिएका थिए भनेर चाहिँ हामी पढ्दछौँ पुरानो करारमा। भने सोलोमन राजाले जे जति त्यो सबै कुराहरू पहिराउनु भयो त्योभन्दा पनि ज्यादा आज फुलेर भोलि नष्ट हुने फुलहरूलाई परमेश्वरले पहिराइराख्नु भएको छ भने उहाँले आफ्नै स्वरूपमा उहाँकै प्रतिरूपमा सृष्टि भएका मानिसहरू तपाईँलाई के उहाँले लुगाफाटा जुटाउनुहुन्न त भन्ने प्रकारको प्रश्न यहाँ प्रभु येशूले गर्नुभएको छ। र 30 पद, आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी गरेर पहिराउनु हुने छैन र? उहाँका प्रिय छोराछोरीहरू हामीले विश्वास गर्न नसकेको कारणले गर्दाखेरि उहाँले थोरै मात्र विश्वास गर्ने हो भनिकन उहाँले यहाँ भन्नुभयो। र उहाँले हामीलाई सम्झाइराख्नु भएको छ कि हाम्रो इच्छाएका लुगाफाटाहरू हामीलाई उहाँले पहिराउनुहुन्न र हाम्रो आवश्यकता अनुसार उहाँले दिनुहुन्न र। र 31 पदमा उहाँले यो भन्नुभयो, यसकारण के खाउँला, के पिउँला, कि के पहिरौँला भनिकन फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ भनिकन प्रभुले यसरी हामीलाई फेरि सम्झाउनु भएको छ। हाम्रो भौतिक आवश्यकता सम्बन्धी हामीले फिक्री गर्नु पर्दैन भनेर चाहिँ स्वर्गीय पिताले यसरी हामीलाई सम्झाउँदै हुनुहुन्छ।
एउटा बाउ आमाले छोराछोरीहरूलाई उनीहरूले भोलि खान पाइएला कि नपाइएला ड्याडी मम्मी भनेर चाहिँ उनीहरूले भनेको भने, तिमीहरू ढुक्क हो बाबु नानी हो, हामी तिमीहरूलाई जसो गरे पनि खुवाउँछौँ, जसो गरे पनि पियाउँछौँ, जसो गरे पनि तिमीहरूको ड्रेस किनिदिन्छौँ, जसो गरे पनि तिमीहरूको किताब किनिदिन्छौँ भनेर चाहिँ भन्नुभए जस्तो नै स्वर्गबाट सृष्टिकर्ता परमेश्वर भौतिक शरीर लिएर धरतीमा आउनु भएको बेला उहाँले यसरी तपाईँ र मलाई सम्झाउँदै हुनुहुन्छ। र सृष्टिकर्ता परमेश्वरमा विश्वास नगर्ने मानिस अन्य जाति भनेर चाहिँ यहाँ भनिएको छ। विश्वास नगर्ने मानिस, सृष्टिकर्ता परमेश्वरमा भर नपर्ने मानिसले मात्र यी सब कुराहरूको विषयमा चिन्ता गर्ने हो, तर तिमीहरूले त चिन्ता गर्नु पर्दैन भनिकन यहाँ प्रभु येशूले भन्नुभयो भने 33 उहाँले गर्नुपर्ने कुरा चाहिँ यसरी बताउनुभयो, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। हामीले गर्नुपर्ने कुरा कर्तव्य त फिक्री होइन, उहाँको राज्य भन्नाले शान्तिको राज्य, सत्यताको राज्य, पवित्रताको राज्य, आत्मा र सत्यता ख्रीष्ट येशूको नाउँमा पुज्ने राज्य र धार्मिकता, दुईमा दुई जोड्दा चार, त्यो प्रकारको राज्य, सत्यताको राज्य, धार्मिकताको राज्यको चाहिँ हामीले पहिला खोजी गर्नुपर्छ। यो पिउने, खाने र लगाउने कुराहरू त आइ नै हाल्छ। जब हामी त्यो प्रकारले धार्मिकताको राज्य खोजी गर्दछौँ, त्यो समय सबै नै कुराहरू हामीलाई जुटिहाल्छ भनिकन प्रभु येशूले हामीलाई यो भन्नुभयो। र फिक्री हामीले गर्न हुँदैन भनिकन उहाँले आदेश दिनुभएको छ र फिक्री नगर्नुहोस्। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।